प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको छ सिन्धुपाल्चोकबाट। आपको क्रममा साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीको गजल कार्यक्रम गजल गङ्गामा बहाउन चाहन्छौँ। मलाई घरिघरि रूवायो तिम्रै सम्झनाले, मलाई घरिघरि रूवायो तिम्रै सम्झनाले, पागल जस्तै पो बनायो तिम्रै सम्झनाले, मलाई घरिघरि रूवायो तिम्रै सम्झनाले। तिम्रै यादमा भौतारिँदै हिँड्दा एक्लै म, तिम्रै यादमा भौतारिँदै हिँड्दा एक्लै म, यो दुनियाँलाई हँसायो तिम्रै सम्झनाले, मलाई घरिघरि रूवायो तिम्रै सम्झनाले। एकान्तमा रुदा रुदा अश्रु धारा बहाई, एकान्तमा रुदा रुदा अश्रु धारा बहाई, हिँड्ने बाटो नै हरायो तिम्रै सम्झनाले, मलाई घरिघरि रूवायो तिम्रै सम्झनाले। कति रुनु कति खप्नु वेदनाका चोटहरू, कति रुनु कति खप्नु वेदनाका चोटहरू, चिया पारी मुटु फुटायो तिम्रै सम्झनाले, मलाई घरिघरि रूवायो तिम्रै सम्झनाले। शान्ति बिना म अधुरो अपुरो छु भन्थ्यौ, शान्ति बिना म अधुरो अपुरो हुन्छु भन्थ्यौ, उल्टै मेरो मन पो जलायो तिम्रै सम्झनाले, मलाई घरिघरि रूवायो तिम्रै सम्झनाले। पागल जस्तै पो बनायो तिम्रै सम्झनाले, मलाई घरिघरि रूवायो तिम्रै सम्झनाले। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गङ्गामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको थियो सिन्धुपाल्चोकबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुष्टि पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौँ गजल गङ्गाको तर्फबाट।